बसेको त्यो अड्डा अड्डालाई चाहिँ तोड्नु 8 पद पढ्नुहोस्। अर्को त्यसलाई चाहिँ भन्छ एकदम उद्धार गर्दै जानु, छुटकारा हुँदै जानु, छुटकारा पढ्नु 8 पद गर्दछ।
जसले पाप गर्दछ त्यो शैतानबाटको हो,
त्यसले पाप गरिबसेको क्रिस्चियन भएर भने पनि हामी त शैतानपट्टि लाग्दो रहेछौँ नि त। अन्त त्यहाँबाट पढ्नुहोस्।
किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ।
गर्दै आएको छ नि
शैतानको कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो।
नष्ट पार्नलाई नै। त्यसले गर्दा हामीले ग्रहण गर्यौँ, पाप क्षमा भए खेपको, तर हामीहरूको पापको अड्डा चाहिँ अब के शैतानको कामलाई नष्ट गर्नु। तास खेल्ने बानी, क्रिस्चियन भएर क्यारम बोर्ड खेलिरहेको, क्रिस्चियन भएर आज त्यो डाइस खेल्नेमा गइरहेको, क्रिस्चियन भएर पिक्चरहरूमा पसिरहेको, नाङ्गो पुटुङ्गो भएको केटी नाचेको, त्यो के भयो उदाहरण? त्यो त केही भएन त। त्यसले गर्दा त्यस्तो अड्डा अड्डा हामीहरूको जमाएको हुन्छ। अनि त्यो क्रिस्चियनले त्यो प्रभुको आत्माद्वारा त्यो शैतानको अड्डा फुटाउँदै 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 जाने। त्यसले गर्दा अब
यसरी जो जातिहरूले
यसरी जातिहरूले
परमप्रभुको भय मान्थे
प्रभु प्रभु भन्दै थियो अरे, अनि
र आफ्ना खोपेका मूर्तिहरूको पूजा गर्थे, तिनीहरूका छोराछोरीहरू र तिनीहरू नातिनातिनाहरूले पनि तिनीहरूका पितापुर्खाहरूले जस्तै गरे, त्यस्तै तिनीहरूले पनि आजको दिनसम्म गर्दछन्।
गर्थे। देख्नुभयो? त्यसले गर्दा इजरायल जातिलाई निकालेको, बाटोमा आएपछि सम्झौता गर्यो पापसँग, त्यो जातिहरूसँग बिहा गर्यो, अनि लास्टमा त्यो जातिले फुत्तै फ्याँकिदियो। त्यस्तै प्रकारले नयाँ नियममा कुनै मान्छेले आयो, प्रभु साँचो हुनुहुँदो रहेछ, मैले पुजेको ईश्वर झुटो रहेछ, जाँड रक्सीको बाटो नराम्रो रहेछ, फर्किँदैछु भनेर प्रभुमा त आयो। आइसकेपछि चाहिँ के भयो अरे, एकखेप प्रभुको रगतले हृदय धुने बित्तिकै सफा भन्नुहोस् सबजनाले, बढारेको भन्नुहोस्, बढारेको, चिटिक्क सजाइएको भन्नुहोस्, भेटायो। तर अब कुनै पनि घरमा सफा बढारेको अनि भित्तामा चिटिक्क पोस्टर लागेको छ भनेदेखि त्यो घरमा मान्छे सर्नुपर्छ भनेदेखि चाहिँ के के हाल्नुपर्छ? फर्निचर हाल्नु पर्यो, पलङ हाल्नु पर्यो, राम्रो राम्रो कुराहरू हाल्नु पर्यो, सोफाहरू हाल्नु पर्यो, किचनतिर सामान हाल्नु पर्यो नि त। तर एकखेप सफा मात्रै भयो। अब त्यसले गर्दा हामी नयाँ क्रिस्चियनले चाहिँ प्रभुलाई पाइसकेपछि यहाँभित्र के हाल्नुपर्छ अरे? कलसी 3:16 पद पढ्नु छ। अब त्यो हालेको छैन भने त अब आयो त्यहाँबाट शैतानले रूप फेरेर आउँछ, अनि आफूलाई थाहा पनि हुँदैन म भित्र शैतानले यसरी काम गर्दैछ भनेर। कलसी 3:16 पद पढ्नुहोस्।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्।
ख्रीष्टको वचनले देख्नुभयो, सोफा हालेको जस्तै, डाइनिङ टेबल हालेको जस्तै, किचनमा सामान हालेको जस्तै, वचन त्यहाँ अर्को जग्गामा लेखेको छ सङ्गति, जति बेला पनि सङ्गति गरेको गरेको भने चाहिँ यता हेर्नुहोस् मलाई सबजनाले, खालि स्वर्गीय चिजले भरियो, ड्याम्मै भयो, आत्माले भरियो, अनि शैतान आउने त ठाउँै भएन हो। त्यसले गर्दा अहिले हामीले त्यसो गरेन भनेदेखि चाहिँ हाम्रो हालत त्यस्तो हुन्छ। बसेको त्यो अड्डा अड्डालाई चाहिँ तोड्नु 8 पद पढ्नुहोस्। अर्को त्यसलाई चाहिँ भन्छ एकदम उद्धार गर्दै जानु, छुटकारा हुँदै जानु, छुटकारा पढ्नु 8 पद गर्दछ।
जसले पाप गर्दछ त्यो शैतानबाटको हो,
त्यसले पाप गरिबसेको क्रिस्चियन भएर भने पनि हामी त शैतानपट्टि लाग्दो रहेछौँ नि त। अन्त त्यहाँबाट पढ्नुहोस्।
किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ।
गर्दै आएको छ नि
शैतानको कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो।
नष्ट पार्नलाई नै। त्यसले गर्दा हामीले ग्रहण गर्यौँ, पाप क्षमा भए खेपको, तर हामीहरूको पापको अड्डा चाहिँ अब के शैतानको कामलाई नष्ट गर्नु। तास खेल्ने बानी, क्रिस्चियन भएर क्यारम बोर्ड खेलिरहेको, क्रिस्चियन भएर आज त्यो डाइस खेल्नेमा गइरहेको, क्रिस्चियन भएर पिक्चरहरूमा पसिरहेको, नाङ्गो पुटुङ्गो भएको केटी नाचेको, त्यो के भयो उदाहरण? त्यो त केही भएन त। त्यसले गर्दा त्यस्तो अड्डा अड्डा हामीहरूको जमाएको हुन्छ। अनि त्यो क्रिस्चियनले त्यो प्रभुको आत्माद्वारा त्यो शैतानको अड्डा फुटाउँदै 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 जाने। त्यसले गर्दा अब तपाईँहरूले कतिजनाले बाइबल छिचोलिसक्नु भएको छ। पुरानो नियममा परमेश्वरले इजरायलीलाई मिश्र देशबाट निकाल्नु भयो, एक स्टेप भयो। मिश्र देशबाट निकालिसकेपछि लाल समुद्र तार्यो, दुई भाग भयो। त्यो त मिश्र देशबाट निस्किनु भनेको चाहिँ ढोल ढेङ्ग्रा बजाउने जाँड रक्सीबाट एक छुटकारा पाउनु भने जस्तो संसार। त्यहाँबाट त्यसको बादमा लाल समुद्र तर्नु भनेको चाहिँ के होला अर्थ? बप्तिस्मा भन्नुहोस्, नक्सा हो त्यो, पुरानो नियम सबै नक्सा छ। त्यहाँबाट लाल समुद्र तरिसकेपछि मन्ना खानु भनेको के हो? आकाशको मन्ना खानु भनेको वचन पढ्नु भनेको। त्यहाँबाट यात्रा गर्दै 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 हिँड्नु भनेको चाहिँ यस्तै, यसरी यात्रा गर्दै यात्रा गर्दै यात्रा गर्दै हिँड्नु। अनि हिँड्दै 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 गएर चाहिँ कहाँ पुग्नु पर्थ्यो? कनान। भन्नु सबजनाले, कनानमा चाहिँ भरपुरी।
अनि कनानमा चाहिँ प्रभुले कनान देशमा चाहिँ पुरा खाली गरेर रित्तो पारेर लु बाख्रालाई हामीले खोरमा हाल्दा के भन्छौँ? खोर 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 भन्छौँ, भन्दैन? त्यस्तै प्रकारले परमेश्वरले चाहिँ कनान देश चाहिँ खुल्ला पारेर हामीलाई इजरायली जातिलाई खोर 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 भनेको होइन। कनान देशमा पस्नुभन्दा अगाडि त्यो देशमा 7वटा शक्तिशाली जाति थियो। अनि प्रभुले यसो भनेको थियो, यो देश मैले तिमीलाई दिइसकेको छ, अलगा अलगा दैत्य आकारका राक्षसहरू त्यहाँ छन्, 7 जाति, जानु गएर चाहिँ मेरो नाउँमा क्याप्चर गर्नु। भन्नु सबजनाले, मेरो नाउँमा क्याप्चर गर्नु, पक्रिँदै पछार्दै मार्नु अनि जित्दै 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 जानु भनेको थियो। त्यो त त्यहाँ कतिवटा जाति थिए? 7वटा। कहाँ लेखेको छ? व्यवस्था 7 अध्यायको 1 पद पढ्नुहोस्। अध्याय पनि 7 छ ठ्याक्कै, 7 अध्यायको 1 र 2 पद। त्यसरी बुझ्नुपर्छ बाइबल। त त्यसले गर्दा अब इजरायली जातिलाई पनि त्यस्तो हुकुम थियो, उनीहरूले भित्र बसेर 7वटा जाति मार्दै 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 जानु। लु पढ्नुहोस् त लु।
जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ, जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ,
पुर्याउनुहुन्छ, लिन। राम्रोसँग सुन्नुहोस् है, मैले पढेको।
र तिम्रा सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती,
अनि तिम्रा सामुबाट निकालिदिनुहुन्छ। अनि हेर्नुहोस् कतिवटा जातिहरू चाहिँ हित्ती एक,
गिर्गासी,
गिर्गासी,
एमोरी, कनानी, परिज्जी, हिब्बी र यबुसी नामका 7 जातिलाई।
एमोरी, कनानी, परिज्जी, हिब्बी, यबुसी। हेर्नुहोस् त, हेर्नुहोस्, त्यसले गर्दा परमेश्वरले त्यो कनान देशमा पनि खुल्ला पारेर खोर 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 भनेको होइन। त्यसले गर्दा अब पुरानो नियममा चाहिँ त्यो 7वटा जातिलाई उनीहरूले मार्नु पर्थ्यो। अनि मारेन भने के हुन्थ्यो सुन्नुहोस्, मारेन भने गन्तीको किताब 33:55 पद पढ्नुहोस्। मारेन भने के हुन्थ्यो? गन्ती 33:55 पद।
तर तिमीले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकाल्नेनौ भने
निकालेन, मारेन भने चाहिँ के हुन्थ्यो?
यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र
यस्तो हुनेछ। हेर्नु, आँखामा कसिङ्गर बस्दा त कस्तो हुन्छ? आँखामा के जस्तो हुन्छ अरे?
सुइराहरू र
सुइराहरू। भन्नुहोस्, एउटा सानो आँखामा कसिङ्गर पस्दाखेरि कहाँ पानी भेटौँ र कहाँ धारा भेटौँ र धुवा जस्तो त्यस्तो बिजाउँछ भने तिमीहरूले त्यो जाति हटाएन भने तिमीहरू आँखामा सिउर अनि त्यहाँदेखि
तिमीहरूका कोखामा काँडाहरू उम्नेछन्।
हेर्नु, अब हुक कसलाई पसेको छ यहाँनिर? हुक पसेको भन्छ नि, तपाईँहरूमध्ये कसलाई हुक पसेको छ? हजुर, ऊ भाइलाई कस्तो हुन्छ हुक पसेको?
मलाई पुरा ढोक्छ, सोला हान्छ, हुँदैन नि, साह्रो पर्छ।
सास फेर्नुहुन्छ? अब कहीँ बस्नै सकिँदैन हुक पसेको।
चोसो।
तपाईँहरूले हुक भन्ने बुझेको छैन? नेपालमा के भन्छ हुक पसेको? हुकै भन्छ नि। कोही बेला कामसँग ढुङ्गासँग उच्याल्दा यस्तो गर्दा सड्किएको हुन्छ, यहाँ कहाँ हो कहाँ पत्ता पनि लाउन सकिँदैन, अब सासै फेर्न सकिँदैन। त्यसले गर्दा त्यो जातिलाई हटाएन भने चाहिँ कोखामा के हुन्छ अरे?
काँडा।
देख्नु, काँडा पसेको जस्तो। अब के भनेको? त्यो 7 जातिलाई मार्नु भनेको। अब हामी त इजरायली होइन, हामीलाई त कनान देशमा बस्नु भनेको छैन, हामी चाहिँ क्रिस्चियन हो। के हो? अब त्यो जातिहरूलाई नाश नगर्दा, त्यो जातिहरूलाई पुरापुरी नहटाउँदा इजरायली जाति के भयो? फन्दामा पर्यो। सबजना भन्नुहोस्, के भयो? फन्दामा पर्यो। त्यो जाति शक्तिशाली भएर उल्टा उल्टा इजरायलीलाई निकालेर फ्याँकिदियो बाहिर। अच्छा, अब त्यस बराबरको नयाँ नियमको पद भन्नुहोस्, कतिको बाटो तपाईँहरू। यसो फेरि दोहोऱ्याएर भन्छु, इजरायली जातिलाई सम्पूर्ण रीतिले नष्ट नगर्दा, त्यो जातिसँग सम्झौता गर्दा, मिश्र देश छोडेको, लाल समुद्र तरेको, स्वर्गबाट मन्ना खाएको इजरायली जाति चाहिँ फन्दामा परेर त्यो जातिले उल्टा त्यसलाई के अरे जितिदियो भन्दैछ। अब नयाँ नियममा चाहिँ के होला? एकछिन सोच्ने टाइम दिन्छु। हजुर, यस्तो कुराहरू हामी बुझिराख्नुपर्छ हो। अब म खोज्दैछु यहाँनिर, मलाई पनि कतिवटा त ठ्याक ठ्याक थाहा भएन। अच्छा, यहाँनिर कसले पाउँछ? दुष्ट आत्मा एकखेप निस्केर गएपछि त्यो जग्गा चाहिँ के गरेको हुन्छ भन्छ?
सफा।
सफा हुन्छ। सुन्नुहोस्, दुष्ट आत्मा हामीहरूको जुन दिन प्रभुलाई ग्रहण गर्छौँ, शैतानले एकखेप छोड्छ हामीलाई। हो, अब त्यहाँ यीशुको रगत लाग्यो, बस्ने ठाउँ छैन, भजन मात्रै गाउँछ, बाइबल मात्रै पढ्छ, न हिन्दी पिक्चरको लागि जग्गा छ, न त जोक्सको लागि, न त छाडा कुराको लागि, न त मूर्ति पूजाको लागि, न त देउसी भैँसीको लागि जग्गै छैन, मेरो त खुट्टा टेक्ने जग्गा छैन भनेर शैतान निस्केर जान्छ। अनि त्यो जग्गा चाहिँ के पारेको हुन्छ अरे? सफा। मलाई ठ्याक्क पद थाहा भएन, तर सुन्नुहोस् त्यो कति मती लु पढिदिनुहोस्, लु पढ्नुहोस्।
12:43, 44, 12 मत्ती। अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो हिँड्छ र केही पाउँदैन।
निस्केपछि हिँड्छ अनि पाउँदैन,
44 पद। तब त्यसले भन्छ, म आफ्नै घरमा फर्कनेछु जहाँबाट म निस्केर आएँ।
फर्किनेछु,
अनि जब त्यो आउँछ त्यसले यसलाई रित्तो बढारिएको र सजाइएको भेटाउँछ।
आउँछ, भेटाउँछ,
45 पद। तब त्यो गएर आफूभन्दा अझै दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा लिएर आउँछ र तिनीहरू भित्र पसेर त्यहाँ बास गर्छ।
अनि
अनि त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ।
हुनेछ।
यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछ।
देख्नुभयो? त्यो त अहिले त बाइबल पढ्दा तपाईँहरूलाई राम्रो लेसन दिने टाइमै छैन। त इजरायली जाति, फेरि सुन्नुहोस् है, इजरायली जातिलाई परमेश्वरले मिश्रबाट निकालेको, कनान देशमा ल्याउन चाहेको भनेको थियो, शत्रु मार्नु भनेको थियो, शत्रु मारेन, कनान देशमा त पुर्यायो, तर त्यो शत्रुसँग त के गर्यो, बिहा गर्न थालेर, मूर्ति पूजा गरेर, पुरै कम्प्रोमाइज गरेर, यताको छोरी उता दिएर उताको छोरी यता ल्याएर पुरै बस्यो। प्रभु प्रभु भन्दैछ, मूर्ति पूजा पनि गर्दैछ, डबल भयो, डबल गर्न थाल्यो भने त ल आउनुहोस्, यहाँनिर हो कि होइन सर? दोस्रो राजाको किताबमा आउनुहोस्, दोस्रो राजाको किताब 17 अध्यायमा, 17 अध्यायको 41 पद पढ्नुहोस्।
यसरी जो जातिहरूले
यसरी जातिहरूले
परमप्रभुको भय मान्थे
प्रभु प्रभु भन्दै थियो अरे, अनि
र आफ्ना थोपेका मूर्तिहरूको पूजा गर्थे, तिनीहरूले तिनीहरूका छोराछोरीहरू र तिनीहरू नाति नातिनाहरूले पनि तिनीहरूका पिता पुर्खाहरूले जस्तै गरे, त्यस्तै तिनीहरूले पनि आजको दिनसम्म गर्दछन्।
गर्थे। देख्नुभयो? त्यसले गर्दा इजरायल जातिलाई निकालेको, बाटोमा आएपछि सम्झौता गर्यो पापसँग, त्यो जातिहरूसँग बिहा गर्यो, अनि लास्टमा त्यो जातिले फुत्तै फ्याँकिदियो। त्यस्तै प्रकारले नयाँ नियममा कुनै मान्छेले आयो, प्रभु साँचो हुनुहुँदो रहेछ, मैले पुजेको ईश्वर झुटो रहेछ, जाँड रक्सीको बाटो नराम्रो रहेछ, फर्किँदैछु भनेर प्रभुमा त आयो। आइसकेपछि चाहिँ के भयो अरे, एकखेप प्रभुको रगतले हृदय धुने बित्तिकै सफा भन्नुहोस्, सबजनाले बढारेको भन्नुहोस्, बढारेको, चिटिक्क सजाइएको भन्नुहोस्, भेटायो। तर अब कुनै पनि घरमा सफा बढारेको अनि भित्तामा चिटिक्क पोस्टर लागेको छ भनेदेखि त्यो घरमा मान्छे सर्नुपर्छ भनेदेखि चाहिँ के के हाल्नुपर्छ? फर्निचर हाल्नु पर्यो, पलङ हाल्नु पर्यो, राम्रो राम्रो कुराहरू हाल्नु पर्यो, सोफाहरू हाल्नु पर्यो, किचनतिर सामान हाल्नु पर्यो नि त। तर एकखेप सफा मात्रै भयो। अब त्यसले गर्दा हामी नयाँ क्रिस्चियनले चाहिँ प्रभुलाई पाइसकेपछि यहाँभित्र के हाल्नुपर्छ अरे? कलसी 3:16 पद पढ्नुहोस्। त्यो हालेको छैन भने त अब आयो त्यहाँबाट शैतानले रूप फेरेर आउँछ, अनि आफूलाई थाहा पनि हुँदैन म भित्र शैतानले यसरी काम गर्दैछ भनेर। कलसी 3:16 पद पढ्नुहोस्।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्।
ख्रीष्टको वचनले देख्नुभयो, सोफा हालेको जस्तै, डाइनिङ टेबल हालेको जस्तै, किचनमा सामान हालेको जस्तै, वचन त्यहाँ अर्को जग्गामा लेखेको छ सङ्गति, जति बेला पनि सङ्गति गरेको गरेको भने चाहिँ यता हेर्नुहोस् मलाई सबजनाले, खालि स्वर्गीय चिजले भरियो, ड्याम्मै भयो, आत्माले भरियो, अनि शैतान आउने त ठाउँै भएन हो। त्यसले गर्दा अहिले हामीले त्यसो गरेन भनेदेखि चाहिँ हाम्रो हालत त्यस्तो हुन्छ।